नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्रै गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। आइफा अवार्ड नेपालमा गर्ने भनिसकेपछि यो विषय क्रमशः चर्चाबाट विवादतर्फ उन्मुख हुन थालेको छ। सरकारले मन्त्री परिषदको बैठक मार्फत नेपालमा आइफा अवार्डको 20औं संस्करण गर्न दिने भनेर अनुमति दियो, तर यो अनुमतिसँगै झन्डै 1 अरब रुपैयाँ नेपाललाई व्ययभार पर्छ भनेर यो विषय चर्चाबाट विवादतर्फ उन्मुख हुन थालेको छ। सरकारले आइफा अवार्ड मात्रै गर्न दिने भनेर स्पष्टीकरण अब दिन थालेको छ। यसभन्दा अगाडि झन्डै 44 करोड रुपैयाँ आयोजनाको लागि र त्यसपछि बाँकी कामको लागि गरेर कुल 1 अरब जति खर्च हुने देखिएको थियो। त्यो 1 अरब रुपैयाँ सरकारले खर्च गरेर नेपालमा भारतको चलचित्र सम्बन्धी अवार्ड किन आयोजना गर्नु पर्यो भनेर नेपालकै चलचित्रकर्मीहरू, राजनीतिक कर्मीहरू र आम जनताले पनि यो विषय विवादको विषय बनाइदिए। उनीहरूले विषय उठान गरिदिए र सरकारलाई प्रश्नमाथि प्रश्न गरिदिएका छन्। प्रश्न यति धेरै भएको छ कि सरकारले जवाफमाथि जवाफ दिएर पनि साध्य लागेको छैन र सरकार अब भन्न थालेको छ कि आइफा अवार्ड गर्नको लागि नेपालले रकमको जोहो गरिदिने होइन, हामी नेपाल सरकारको ढुकुटीबाट पैसा पनि दिँदैनौँ भनेर उसले भनिरहेको छ। तर भन्दा भन्दै पनि विषय विवादित बनिरहेको छ। किन यो विषय यति धेरै विवादित बनिरहेको छ त? आजको अङ्कमा हामी आइफा अवार्डले ल्याएको निकै ठुलो बवालको बारेमा हामी बहस गर्नेछौँ र कार्यक्रमको सुरुवातमा चाहिँ यो आइफा अवार्ड किन यति धेरै विवादित बन्यो त एउटा रिपोर्ट यहाँ प्रस्तुत गर्दैछौँ।
नेपालमा भारतीय चलचित्र क्षेत्रको बहुचर्चित आइफा अवार्डको 20औं संस्करण आयोजना गर्ने भएपछि यो विषय अहिले चर्चाबाट बिस्तारै विवादतिर उक्लन थालेको छ। उसो त ठूलो संख्यामा भारतीय कलाकार नेपालमा एकसाथ आउने भएपछि यो अवार्ड मार्फत नेपालको नाम विश्वभर फैलने कुरामा शङ्का रहेन र एकसाथ 600 भारतीय कलाकार नेपालमा आएर अवार्डमा भाग लिएपछि उनीहरू मार्फत नेपाल चिनिने कुरामा पनि शङ्का रहेन। नेपालले सन् 2020लाई पर्यटक वर्षका रूपमा घोषणा गरेर 20 लाख पर्यटक भित्र्याउने भनेर योजना बनाइरहेको बेलामा यसरी गरिने ठूलो कार्यक्रमले नेपालको नाम विश्वभर फैलाउन मद्दत पुर्याउनेछ। सायद यही चर्चाको लागि नेपालले आइफा अवार्ड गर्नको लागि अनुमति दिएको हो। तर यति पवित्र उद्देश्य लिएर नेपालमा आयोजना हुन लागेको अवार्ड कार्यक्रम अचानक किन विवादमा पर्यो त? यसमा विवाद गर्नुपर्ने कारण के छ? नेपाल पर्यटन बोर्ड आयोजक र काठमाडौँ महानगरपालिका सह आयोजक भएर आयोजना गर्न लागेको आइफा अवार्ड कार्यक्रम त्यति बेला विवादमा पर्यो जब सरकारले एकमुष्ट 44 करोड रुपियाँ दिने खबर सार्वजनिक भयो। तर सरकारले भने आयोजनाको लागि अनुमति दिएको तर पैसा दिन लागेको भन्ने खबर गलत भएको बताइरहेको छ। यही बिन्दुबाट विवादमा परेको आइफा अवार्ड औचित्यमाथि पनि अहिले प्रश्न गर्न थालिएको छ। तर विवादमा जानु अघि यस कार्यक्रम गर्ने पृष्ठभूमि कसरी तयार भयो भनेर जान्न जरुरी रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणको क्रममा नायक राजेश हमालदेखि केही कलाकर्मी समेत सामेल भएका थिए। उक्त अवसरमा नेपालका कलाकार र भारतका कलाकारबीच परिचयात्मक कार्यक्रम समेत भएको थियो। सांस्कृतिक आदान प्रदान अन्तर्गत यस खालको परिचयात्मक कार्यक्रम आयोजनाको वातावरण नेपाल भारत दुवैतर्फबाट गरिएको थियो र प्रधानमन्त्रीको औपचारिक भ्रमणमा पहिलो पटक कलाकार समेत लगिएको थियो। त्यति बेला तयार भएको पृष्ठभूमि आइफा अवार्डमा आएर व्यवहारमा उत्रिएको छ। तर इतिहास कति कठोर र क्रूर छ भने 2027 साल कार्तिक 20 गते बिहिबार भारतको चलचित्र महोत्सव नेपालमा नगर्ने निर्णय भएको थियो। चलचित्र महोत्सव आयोजक समितिले नेपालमा विद्यार्थीले चलचित्र महोत्सव नगरियोस् भनेर काठमाडौँमा प्रदर्शन गरेपछि महोत्सव नगर्ने निर्णयमा पुगेको थियो। र रोचक पक्ष के छ भने यति नै बेलामा नेपाल भारत बीच व्यापार सन्धि तथा पारवाहन सम्बन्धमा वार्ता चलिरहेको थियो। तर यसमा सहमति नजुटिरहेको बेलामा विद्यार्थीहरूले जुलुस निकालेर भारतीय चलचित्र महोत्सवको विरोध गरेका थिए। पृष्ठभूमि र इतिहास यस्तो भए पनि अहिले नेपालमा यो अवार्ड गर्दा नेपालको शान, मान र प्रतिष्ठा विश्व रङ्गमञ्चमै फैलने तर्क गर्न थालिएको छ। तर एउटा उदाहरण कस्तो पनि छ भने व्यक्तिगत भ्रमणमा आएकी भारतीय नायिका जुही चावलाले जब बौद्ध स्तूपा जाँदाको बिजोग भोग्नु पर्यो र सुन्धारामा बस कुर्दा धुवाँ र धुलोले मास्क लगाएर बस्नु पर्यो, त्यसपछि सामाजिक सञ्जालमा लेखिन्, नेपालमा सर्जिकल मास्क नलगाई कोही हिँड्दैन। आइफा अवार्डको दौरान करिब 600 कलाकार आउनेछन् र तिनले नेपालमा प्रशंसा गर्न लायक के पाउनेछन्? के हामीले धरहरा बनाएका छौँ? के भत्किएको रानी पोखरी बनेको छ? के बसन्तपुर वा पाटन वा भक्तपुर पुनर्निर्माण भइसक्यो? राम्रा भन्दा जब नराम्रा कुरा देखिनेछ तब धुवाँ र धुलोले आक्रान्त भएका भारतीय कलाकारले के भनेर लेख्नेछन् सामाजिक सञ्जालमा? ठूला र महत्त्वपूर्ण कार्यक्रमको आयोजनाले नै नेपालको बदलिएको परिचय विश्वभर दिनेछ, तर के त्यसको लागि नेपालको तयारी पूरा भएको छ? सवाल यति मात्रै हो। र यो भन्दा महत्त्वपूर्ण सवाल कलाकर्मीले अर्को के उठाएका छन् भने नेपालको चलचित्र सम्बन्धी प्रतिष्ठित राष्ट्रिय अवार्ड नभएको 3 वर्ष भयो। अझ रोचक पक्ष के छ भने चाबहिलमा रहेको अफिसमा चलचित्रकर्मीलाई दिन भनेर ठिक्क पारेको पुरस्कार बोरामा कोचिएर राखिएको छ। तर सरकारले पुरस्कार वितरण कार्यक्रमको लागि बजेट नदिँदा यत्तिकै थन्किएर बसेको छ। यस्तो बेलामा पर्यटन बोर्ड आयोजक र काठमाडौँ महानगरपालिका सह आयोजक भएर नेपालमा आइफा अवार्ड गर्ने तयारी भइरहेको छ। यसले नेपाली कलाकर्मीलाई मात्र होइन, आम जनतालाई समेत उत्तेजित पारेको छ। भारतबाट उही ग्रेडकै कलाकार आउँदा समेत नेपाली कलाकर्मीलाई पछाडि पार्ने गरिएको र यस खालका कार्यक्रमले नेपाली कलाकारलाई हीनबोध गराउने उनीहरूको धारणा छ। यसको अर्को पक्ष के छ भने बलिउड कलाकार अमिताभ बच्चनदेखि प्रधानमन्त्री नरेन्द्र मोदीसम्म पनि नेपालमा पशुपतिनाथ मन्दिर दर्शनको लागि आएका छन्। भारतबाट नेपालमा पशुपतिनाथको दर्शनको लागि आउने भारतीयको संख्या अनगिन्ती छ, अर्थात् काठमाडौँ भारतीय कलाकारको लागि खास टाढाको कुरा होइन। नेपाल भारतको लागि कति महत्त्वपूर्ण मुलुक हो भने संसारबाट रेमिट्यान्स भारत भित्र्याउने मुलुकमा नेपाल सातौं देशमा पर्छ। अर्थात् भारतले नेपालबाट हरेक वर्ष 3 खर्ब 22 अर्ब रुपैयाँ रेमिट्यान्स मार्फत लैजाने गर्छ। तर पनि आइफा अवार्डसँग सम्बन्धित विवाद साम्य पार्न सोमबार स्वयं सञ्चार मन्त्री गोकुल बास्कोटाले सरकारले कति पनि पैसा दिने निर्णय नगरेको बताएका छन्। उनले पटक पटक भाषणमा यो वाक्य दोहोर्याउँदै नेपालमा आइफा अवार्ड गर्नको लागि अनुमति मात्रै दिएको बताएका छन्।
आइफा अवार्ड नेपालमा निकै धेरै बहसको विषय बनिरहेको छ र यो बहसको विषय बनिरहँदाखेरि मानिसहरू ठ्याक्कै फर्किएर 2027 सालमा पुग्न थालेका छन्। त्यति बेला व्यापार सन्धि तथा पारवाहन सम्बन्धमा नेपाल भारतसँगको सम्बन्ध छलफलको विषय बनिरहेको थियो। त्यहाँ दुई देशबीच यो विषयमा बहस भइरहेको थियो। यति नै बेला भारतको चलचित्र महोत्सव नेपालमा आयोजना गर्ने भनियो र त्यो चलचित्र महोत्सव नेपालमा आयोजना गर्ने भनेपछि नेपालमा विद्यार्थीहरूले आन्दोलन गरे र नेपालमा भारतको चलचित्र महोत्सव गर्नुको कुनै आवश्यकता छैन भनेर उनीहरूले विरोधको स्वर निकालिदिएपछि अन्तत नेपालमा भारतीय चलचित्र महोत्सव सम्भव हुन सकेन। त्यति बेला रोकियो। यो कुरा 2027 सालको हो। यति बेला 2076 सालमा आइफा अवार्ड गर्ने भनिसकेपछि मानिसहरूले यही विषय कोट्याएका छन्। त्यति बेला त आयोजना गर्न नपरेको भारतीय चलचित्र महोत्सव अहिले के को खाँचो भनेर प्रश्न गरिदिरहेका छन्। तर जसले भारतीय अवार्ड चलचित्र अवार्ड नेपालमा गर्ने भनेर बहस पैरवी गरिरहेका छन् उनीहरू चाहिँ भारतीय चलचित्र अवार्ड नेपालमा गरियो भनेदेखि ठुला ठुला भारतीय कलाकारहरू नेपालमा आउनेछन् र सन् 2020लाई पर्यटन वर्ष भनेर नेपालले मनाइरहँदाखेरि त्यसलाई निकै धेरै मद्दत पनि मिल्छ र विदेशी पर्यटकहरू नेपाल आउनको लागि साह्रै धेरै राम्रो अवसर पनि जुट्छ भनेर यसको बहस पैरवी गरिरहेका छन्। तर यो बहस पैरवी भइरहँदाखेरि चलचित्रकर्मीहरू त हुँदै हो, चलचित्रकर्मी भन्दा पनि नेकपाकै नेताहरूले पनि यसको कडाभन्दा कडा र बडा रुखो स्वरमा यसको विरोध गर्न थालेका छन्।
काठमाडौँ नगरपालिकाले 44 करोड दिने, अझ अरू थप रकम सहित गरेर 1 अर्ब रुपियाँ भारतीय चलचित्र कलाकारहरूलाई निजी क्षेत्रबाट सधैँ आयोजना हुने कार्यक्रम काठमाडौँमा आयोजना गर्ने र ती सबै कलाकारहरूलाई हवाई भाडा, बस्ने, खाने सम्पूर्ण खर्चको लागि झन्डै 1 अरब नेपालले खर्च गर्नुपर्ने भन्ने प्रस्तावलाई नेपाल सरकारले स्वीकृत गरेको छ भन्ने समाचार मैले पढेँ। नेपालका चलचित्रकर्मीहरू नेपाली चलचित्रलाई सरकारले कति पैसा दिएको छ तपाईँहरूले आफै खोज्नु। त्यस्तो खालको चलचित्र महोत्सव जो भारतमा विभिन्न समयमा या अरू देशमा पनि गरेको होला, त्यहाँ निजी क्षेत्रले खर्च गर्ने र निजी क्षेत्रले उत्सव मनाउने हुन्थ्यो। हाम्रो देशमा पर्यटनको विकास हुन्छ यसबाट भन्ने केही व्यक्तिहरूका तर्क मैले सुनेको छु। पर्यटनको विकासको लागि 1 अर्ब नेपालले लगानी गर्दा कलाकारहरूको लागि, विदेशी चलचित्रको लागि लगानी गर्दा त्यो कति पर्यटकहरू थपिन्छन् र त्यसबाट नेपालले कति लाभ प्राप्त गर्छ भन्ने हिसाब किताब के जनताले दिएको छ कसैले? यदि निजी क्षेत्रले त्यो खर्च बेहोर्ने या भारतीय सरकारले बेहोर्ने र भारतका ती चलचित्र क्षेत्रका सम्बद्ध सङ्गठनहरूले त्यो खर्च बेहोरेर नेपालमा गर्ने भए नेपालले स्थान उपलब्ध गराउने, सुरक्षा दिने र त्यसमा केही सहयोग गर्ने भने एउटा सद्भाव स्वरूप गर्ने कुरा बेग्लै हो। सम्पूर्ण खर्च नेपालले बेहोर्ने, जुन देशको कर्णाली राजमार्गमा जानुहोस्, दुईटा गाडी त्यहाँ परबाट एउटा गाडी आयो भने यताबाट अर्को गाडी जान सक्दैन। कैयौँ ठाउँमा बाटो कच्ची छ, कैयौँ ठाउँमा अस्पताल छैन। म टोखा बस्छु, तपाईँहरू टोखा सडकमा जानुहोस् त, जताततै धुलो, जताततै हिलो। अझ 3-4 दिन अगाडि त जताततै कहीँ पनि जानु पाएन। असारे विकास लागेर पूर्वतिर जानु खोज्नु त्यही बाटो बन्द, पश्चिम जानु खोज्नु त्यही बन्द, उत्तर जानु बाटै छैन। म एउटा बैठकमा जान थालेको, त्यहीँ अवरुद्ध, त्यहीँ फसेँ। अनि देशको आफ्नो हालत यस्तो छ, जनताको राजस्व करबाट उठेको रकम अर्काको देशको चलचित्र विकासको लागि खर्च गर्ने।
सरकारले गरेको यो कदम पनि विवादित बनेको छ। आइफा अवार्ड नेपालमा गर्न दिने कुरालाई अनुमति मात्रै हामीले दिएको हो, पैसा दिने कुरा गरिएको छैन भनेर सञ्चार मन्त्री गोकुल बास्कोटाले स्पष्टीकरण दिन थालेका छन्। सञ्चार मन्त्रीले स्पष्टीकरण दिएका छन्, तर पार्टीभित्रैका नेताहरूले बुझ्दै नबुझिकन यति प्रश्न उठाएका हुन् त यो सवाल पनि गम्भीर रूपमा उठेको छ। सञ्चार माध्यममा आएका कुराहरू गलत रहेछन्, मिथ्या रहेछन् भनेर सञ्चार मन्त्रीले यसको स्पष्टीकरण दिइसकेका छन्। यो स्पष्टीकरणपछि पनि नेकपाकै नेताहरूले यसमा प्रश्न उठाइदिएका छन्, चलचित्रकर्मीहरूले पनि यसमा प्रश्न उठाइदिएका छन् र त्यो प्रश्नलाई उत्तर चाहिँ सञ्चार मन्त्रीले यसरी दिएका छन्।
सञ्चार मन्त्रीले भन्यो 1 अर्ब पैसा दिने, कसलाई? आइफालाई। मैले पाना पल्टाउँछु पनि छैन, निर्णयमा सही गरेर कपी पनि मैले अहिले सार्वजनिक गरिदिने गरेको छ भन्न त साथीहरू भन्नुहुन्छ, लुकाउँछ सरकारले सूचना, सही गरेर जारी गर्ने गरेको छ आधिकारिकताको निम्ति। यो पल्ट त्यो जारी गरेमा काहीँ छ त्यस्तो 1 अरब दिने भन्ने? जम्मा एउटा वाक्य छ त्यहाँ, त्यो गर्नका निम्ति स्वीकृति दिने, स्वीकृति दिने, आइफा अवार्ड गर्नका निम्ति स्वीकृति दिने, कसैले अनुमति माग्यो स्वीकृति दिने, स्वीकृति दिने काम त दिनु पर्यो। इभेन्ट म्यानेज गर्नको निम्ति पनि हामीले त्यहाँ 1 रुपियाँ पनि दिने कुरा उल्लेख गरेको छैन। हुँदा हुँदा यादव दाईलाई समेत भड्काएर ल उहाँ त झन् मेरै जिल्लाको, यस्तो भर दिने हो त। अब उहाँ जस्तो सम्मानित मान्छेलाई उहाँले त एकदम चाहिँ पुरा राष्ट्रवादी बन्नुभयो। म पनि त्यही किताबमा त लडिरहेको छु नि। अब बलिउडले पनि म गर्छु यहाँ भन्यो भने के अरे हलिउडले पनि गर्छु भन्यो भने आऊ भन्नुपर्छ, किनभने मैले सुनेको, मलाई थाहा छैन। अनि त्यहाँ चाहिँ भिजिट नेपाल पनि छ, यसको पनि पर्यटन प्रवर्धन गर्नु छ हामीले। अनि हाम्रोमा पनि डेस्टिनेसन नेपाल भनेका छौँ। नाम चलेकै मान्छेहरू आयो भने बिग्रियो के त? विभिन्न प्राइभेट सेक्टरहरूले यसमा वा इभेन्ट म्यानेज गर्दै आउने संस्थाहरूले यसमा अलिकति सहयोग गर्न सक्छन्। अब हामी चाहिँ टुँडिखेलको चौरा हामी आएर गर्छौँ, धुमधडाका मचाउँछौँ भन्यो भने त्यति कुरामा हाम्रो महानगरपालिकाले सहयोग गर्नु नराम्रो होइन। त्यसबाट बाटो खुल्छ कि कतै नेपाली फिल्म उत्सव पनि त्यतातिर मनाउन सकिन्छ कि, हामीले त्यो पनि सोचौँ न। यसपल्ट नजिक बसेर हेरौँ वा सहकार्य गरौँ। त्यहाँ कहीँ छैन। सरकारले 1 अर्ब दिने भन्ने त मेरो कानले सुनेकै छैन। निर्णय त कहाँ हुनु, सुन्या नसुन्या कुरा निर्णय कहाँबाट हुन्छ?
सञ्चार मन्त्रीको उत्तरले अलिकति मन शान्त गर्नको लागि नेपाल कम्युनिस्ट पार्टीकै नेताहरूलाई र सरकारमा समावेश भएका व्यक्तिहरूलाई मद्दत पुगेको छ, तर चलचित्रकर्मीहरूको मन ठुस्किएकै छ र आम जनताले अहिले पनि त्यही शङ्काको नजरबाट सरकारलाई हेरि नै रहेका छन्। शङ्काको वातावरण चाहिँ किन बन्यो त? हामी यो प्रसङ्ग लिएर एकछिनपछि आउनेछौँ, त्योभन्दा पहिला विश्राम लिनेछौँ। विश्रामपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा 20औं संस्करण आइफा अवार्डको नेपालमा हुन गइरहेको छ। त्यसलाई नेपाल सरकारले अनुमति दिएको छ, तर त्यो आइफा अवार्ड गर्ने कहाँ? टुँडिखेलमा गर्ने या अन्य कुनै खुल्ला चौरमा गर्ने? किनभने हामीसँग झन्डै झन्डै 600 जना मानिसहरू एकसाथ रहेर अन्तर्राष्ट्रिय स्तरको महोत्सव गर्ने खालको स्थल छ चाहिँ कहाँ? यो प्रश्न बडा गम्भीर रूपमा उठेको छ। यो प्रश्न उठि नै रहँदाखेरि यो प्रश्नको पेरिफेरीमा रहेर उत्तर दिने त एउटा कुरा, तर यो आइफा अवार्ड नै किन आवश्यक पर्यो भनेर प्रश्न गर्नेहरू छँदैनछन्। अरूले यो प्रश्न गरेको कुरा यदि हुन्थ्यो भनेदेखि असान्दर्भिक हुन्थ्यो, तर चलचित्र कर्मलाई आफ्नो मुख्य पेसा बनाएका र त्यही क्षेत्रमा लामो समयदेखि लागेका कलाकर्मीहरूले यसमा प्रश्न उठाइदिएका छन् र उनीहरूले आइफा अवार्डमा पैसा दिए पनि नदिए पनि यसको औचित्य र आवश्यकता दुवै छैन भनेर जवाफ फर्काएछन्।
हामी विरोधको होइन, सरकारको नियतमाथि र सरकारको प्रक्रियामाथि हाम्रो चाहिँ यो आपत्ति हो। मुख्य कुरा भारतीय कलाकारको हामीले विरोध गरेका छैनौँ। हामीले यो भनिरहेका छौँ कि नेपाल सरकारले त्यो सुरक्षाका हिसाबले, स्थानका हिसाबले, अतिथिको चाहिँ एउटा पाहुनाको सत्कारका हिसाबले, सम्मानका हिसाबले काहीँ पनि कम गर्नुहुन्न, कन्जुसाइ गर्नुहुन्न, त्यो सम्पूर्ण कुरा दिनुपर्छ। तर नेपाली जनताबाट उठेको जुन करको दुरुपयोग गरेर 1 अर्ब खर्च गरेर राज्यकै चाहिँ विशिष्ट मान्छेहरू, मन्त्री लेभलको मान्छेहरू आयोजक बनेर यो कार्यक्रम सम्पन्न गर्नुहुन्न भन्ने हाम्रो प्रष्ट भनाइ हो। र अर्को कुरा आएको छ, पर्यटनका हिसाबले जुन भारतीय चलचित्र कर्मीहरू आउँदाखेरि यो पर्यटन वर्ष 2020 लाई चाहिँ सफल बनाउन सकिन्छ भन्ने एउटा तर्क आएको छ। एक ठाउँमा केही त्यसमा सत्यता होला, तर त्योभन्दा पनि ठुलो कुरा के हो भन्दाखेरि नेपाल आफैमा एउटा यस्तो देश हो, संसारकै सुन्दर देश हो, त्यहाँमाथि पनि हाम्रो चाहिँ शान्तिका दूत गौतम बुद्ध जन्मिएको देश हो, सीता जन्मेको देश हो, सगरमाथा जो चाहिँ संसारकै उच्च हिमालको रूपमा चाहिँ स्थापित हिमाल सगरमाथा हाम्रो देशमा छ।
जनकपुर छ, पशुपति छन्, विभिन्न खालका त्यस्ता खालका चाहिँ रमणीय स्थानहरू छन्, मठ मन्दिरहरू छन्। यस्ता सारा चिजहरूले चाहिँ पर्यटन तान्न नसक्ने अनि भारतका चाहिँ 40-50 जना सेलिब्रिटीहरू यहाँ बोलाउँदैमा चाहिँ पर्यटनको प्रवर्धन हुन्छ भन्ने कुरामा चाहिँ हामी सहमत हुन सक्दैनौँ।
सरकारलाई जवाफ यसरी कलाकर्मीहरूले फर्काएका छन् र उनीहरूले दिएको जवाफलाई र उनीहरूले दिएको जवाफको भावलाई हेर्ने हो भनेदेखि भारतीय कलाकारहरू नेपालमा आउनु भनेको नेपाली कलाकारलाई कम महत्त्व दिनु हो र नेपाली कलाकर्मीहरूलाई कम महत्त्व दिने 3 वर्षदेखि नेपाल सरकारले आयोजना गर्नुपर्ने नेसनल अवार्ड समेत गर्न नसकिएको यो अवस्थामा आइफा अवार्डको लागि यत्रो धेरै ढोल किन पिट्नु पर्यो भनेर कलाकर्मीहरूले उठाएको आवाजलाई नाजायज भन्ने ठाउँ त छैन। तर यो नाजायज भन्ने ठाउँ छैन भनिरहँदाखेरि पनि सरकारले यसले पर्यटन प्रवर्धन गर्छ भनेर जवाफ दिइरहेको छ। साँच्चीकै यस्तो खालको कार्यक्रमले पर्यटन प्रवर्धन गर्छ त, अथवा पर्यटनको प्रवर्धनको लागि हामीले पूर्वाधारको विकास गरेका छौँ त, वा भारतीय कलाकारहरू नेपालमा ल्याएर अटाउन सक्ने या हाम्रा कुराहरू मार्केटिङ गर्न सक्ने ल्याकत या त्यो खालको अवस्था हामीले सिर्जना गरेका छौँ त, सवाल यहाँनिर पनि खडा भएको छ। त्यसैले एकजना राजनीतिक विश्लेषक यस्तो खालको कार्यक्रमको औचित्य नै देखिरहेका छैनन्।
आइफालाई राम्रो भन्छन् भन्ने मलाई लाग्दैन र मैले त्यस्तो सुनेको पनि छैन। पार्टीका मान्छेले सरकारवादीहरूले चाहिँ त्यस्तो भनेको मैले सुनेको छु। त्यही पार्टीभित्रका पनि अब भीम रावल टाइपका मान्छेले त हामीले भन्दा पनि चर्को रूपमा त्यो विषयलाई आलोचना गरेको सुनेको छु मैले। पनि यसको त्यत्रो तर्क एकदमै सुनेको छैन। हाम्रो जस्तो मगन्ते देशले जो भारतसँगै मागेर चलेको हुन्छ त्यस्तो मगन्तेले त्यही भारतको कलाकारको लागि यत्रो रकम खर्च गर्नु भनेको मैले देख्दा लज्जास्पद हो। किनभने नरेन्द्र मोदीले यहाँ नेपालको भ्रमणमा आउँदाखेरि पशुपतिनाथको मन्दिरको लागि भनेर 25 करोड दिने कबुल गरेका थिए। मैले सुनेको त्यो पैसा अहिले पनि दिएको छैन भन्ने, र यो भूकम्प पीडितहरूको लागि चान्चुन 1 अरब दिने कुरा गरेका र त्यो पनि दिएको छैन भने जस्तो मलाई लागिराखेको छ। यस्तो मगन्ते देशले त्यस्तो बैगुनी देशलाई किन यत्रो पैसा दिनुपर्ने, मैले यसको एउटा पनि तर्क बुझेको छैन। होइन, कलाकारले स्वाभाविक रूपमा त्यस्तो प्रतिक्रिया दिने भए, किनभने कलाकारको लागि 1 रुपियाँ खर्च नगर्ने यो सरकार, हाम्रो कलाकारिता नै टाक्सिएर साधन स्रोतको अभावबाट वञ्चित भएर टाक्सिरहेको अवस्था, अनि पराई देशका कलाकारलाई यो तरिकाले पोस्ने भनेको त उनीहरूमा चाहिँ त्यस्तो रोष उत्पन्न हुनु अस्वाभाविक होइन। तर हामीलाई चाहिँ के चाहियो भने मित्र राष्ट्रका कलाकारहरू हुन्, भारत आफै पनि हाम्रो मित्र राष्ट्र हो। त्यो मित्र राष्ट्रप्रति र त्यहाँका कलाकारप्रति हाम्रो त्यस्तो वैरभाव केही पनि छैन। हामी उनीहरूलाई रेस्पेक्ट पनि गर्छौँ, उनीहरूका चलचित्रहरू हामी नियमित हेरि पनि रहेका हुन्छौँ। तर हामीलाई के चाहियो भने यो 1 अरब खर्च गर्नुको औचित्य के हो, हामीलाई त्यो चाहियो।
त्यसो त अन्तर्राष्ट्रिय मञ्चको ठूलो कार्यक्रम नेपालमा आयोजना गर्दाखेरि नेपालको नाम एकसाथ विश्व रङ्गमञ्चमा पुग्ने गर्दछ। यो ठूलो पर्यटन प्रवर्धन मात्र होइन, प्रचार प्रसारको लागि पनि यसले निकै ठूलो मद्दत गर्ने गर्दछ। तर यस्तो खालको कार्यक्रमहरू तयार पारिनु अघि नेपालले पूर्वाधारमा जोड दिन आवश्यक छ कि छैन? जस्तो भारतीय कलाकारहरू नेपालमा आइसकेपछि उनीहरू केवल कार्यक्रममा भाग लिने र सटक्क फर्केर भारत जान्छन् वा उनीहरूले नेपालका केही ठाउँहरूमा घुम्छन्, हेर्छन् पनि, यो सवाल पनि महत्त्वपूर्ण रहेको छ। जस्तो काठमाडौँमै यो कार्यक्रम गर्ने भइसकेपछि उनीहरूले काठमाडौँको महत्त्वपूर्ण पर्यटकीय नगरीहरूको या स्थलहरूको अवलोकन गर्लान् कि नगर्लान्? त्यसरी गर्दा भत्किएको धरहरा, अझै बन्न नसकेको रानी पोखरी, लगाएर राखिएको दरबार स्क्वायर के उनीहरूले हेर्ने यही कुरा हो? केही समय पहिला भारतीय कलाकार जुही चावला नेपालमा आउँदाखेरि यहाँ अरूले त अरूले आफैले पनि मास्क लगाएर बस्नु परेपछि सर्जिकल मास्क लगाएर नेपालमा मानिसहरू हिँड्दा रहेछन् भनेर ट्विट गरेका थिइन्। यसले नेपालको पर्यटन प्रवर्धन गर्यो कि नेपालको नाम बदनाम गर्यो त सवाल यहाँनिर पनि खडा भएको छ। यसै कारणले पनि नेपाली कलाकर्मीहरू, कलाकारहरू र राजनीतिक कर्मीहरूले पनि यसको विरोध गरिरहेका छन्। तर सरकारले निर्णय गरेको छ कि आइफा अवार्ड नेपालमा गर्न दिने भनेर। अब जसरी पनि अवार्ड गर्न दिने भनिसकेपछि तयारीतर्फ लाग्ने कि यसमा दन्त बजान गरेर बस्ने त सवाल यहाँनिर पनि खडा भएको छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।